झापाको दमक नगरपालिका वडा नम्बर 10 मा रहेको एक विद्यालयका छात्र तथा छात्राहरूलाई निशुल्क साइकल वितरण गरिएको छ। दमक नगरपालिकाले दमक 10 स्थित श्री पशुपति आधारभूत विद्यालयमा अध्ययनरत छात्र छात्राहरूलाई निशुल्क साइकल वितरण गरेको हो। देशको परिचय, देश विकासको मूल आधार शिक्षा हो भने शिक्षा विकासको मुख्य आधार विद्यालय तह शिक्षा नै हो। विद्यालय शिक्षा गुणस्तरीय, व्यावहारिक र वैज्ञानिक बनाउँदै लग्यो भने विश्व प्रतिस्पर्धाका लागि यहाँको शिक्षा योग्य हुन पुग्दछ। विश्व प्रतिस्पर्धायुक्त शिक्षाका लागि विद्यालय तहदेखि नै बनाउँदै लैजानु राज्यको प्रथम दायित्व हो। तर नेपालको सन्दर्भमा हेर्ने हो भने अहिले विद्यार्थी ड्रप आउटको समस्या अधिक देखिन्छ। विविध कारणले विद्यार्थी ड्रप आउट अर्थात् बिचैमा विद्यालय छाड्ने गरेको पाइएपछि दमक नगरपालिकाले भने भिन्न भिन्न योजना अघि बढाउँदै विद्यार्थीलाई विद्यालयमै टिकाइराख्ने जुक्ति निकालिरहेको छ। यसै सन्दर्भमा दमक नगरपालिका वडा नम्बर 10 स्थित श्री पशुपति आधारभूत विद्यालयमा अध्ययनरत छात्र तथा छात्राहरूलाई निशुल्क साइकल वितरण गरिएको छ। बिहिबार विद्यालय परिसरमै आयोजित एक कार्यक्रमका बीच दमक नगरपालिकाकी उपप्रमुख रेगिना भट्टराई प्रसाईको प्रमुख आतिथ्यतामा 16 थान साइकल विद्यार्थीहरूलाई वितरण गरियो। विद्यार्थीहरूलाई टाढा टाढाबाट आउन समस्या भइरहेको अवस्थालाई देखेर नगरपालिकाले गरेको सहयोगले विद्यार्थीहरूलाई हौसला मिलेको विद्यालयका प्रधानाध्यापक सीताराम निरौला बताउनुहुन्छ।
वास्तवमा हाम्रो समुदाय यो सेवा क्षेत्र चाहिँ खोलापारी महापारीसम्म पर्दछ। त्यहाँका विद्यार्थीहरूलाई हामीले नियमित गराउन सकेका थिएनौँ। अब अहिले चाहिँ यो साइकल पारावाहनको सहायताले उनीहरूमा चाहिँ दैनिक उपस्थितिको दर बढ्ने र सिकाइ प्रक्रियामा चाहिँ एकदमै उपलब्धि स्तर चाहिँ अभिवृद्धि हुने विश्वास लिएको छु। अनि साथमा विद्यार्थीहरूमा नियमितता भइसकेपछि शिक्षण सिकाइ क्रियाकलाप अनि कक्षा कोठामा सिकाइ पनि स्तर वृद्धि हुँदै जान्छ यस कार्यक्रमले।
भौगोलिक हिसाबले पनि केही समस्या रहेको र बर्खायाममा नदी पारीबाट आउनुपर्ने विद्यार्थीहरूलाई असहज हुने गरेको गुनासोपछि नगरपालिकाकी उपप्रमुखको सक्रियतामा विद्यार्थीहरूलाई साइकल वितरण गरेपछि धेरै हदसम्म विद्यार्थीका समस्या समाधान हुनेमा आफू आशावादी रहेको बताउनुहुन्छ दमक 10 का घनश्याम खनाल।
यहाँको अलिकति हाम्रो चाहिँ कस्तो छ भन्नुहुन्छ भने 10 नम्बर वार्डको परिवेश चाहिँ हाम्रो पुरानो भौगोलिक अनुसार 17, 18, 19 तिनवटा वार्ड जोडेर अहिले 10 नम्बर भएको छ। त्यसमा पनि 17 नम्बर चाहिँ यो मावापारीका विद्यार्थीहरूलाई यहाँ अलिकति बाढी आउने बित्तिकै असहज परिस्थिति हुँदा अहिले सरहरूको भनाइअनुसार पनि सिटी प्रयोग गरिरहेको अवस्थामा यो विद्यालयको लागि अनिवार्य विद्यार्थीहरूलाई यो साइकलले त ठुलो महत्त्वपूर्ण then दिएको छ।
मानवीय विकासको पूर्वाधार भनेको नै शिक्षा रहेको र शिक्षामा लगानी बढाउनु पर्ने बताउँदै दमक नगरपालिकाकी उपप्रमुख रेगिना भट्टराई प्रसाईले विद्यार्थीहरू ड्रप आउट नहुन् भन्ने उद्देश्यले नै उनीहरूलाई साइकल वितरण गरिएको जानकारी गराउनुभयो।
मानवीय विकासको पूर्वाधार भनेको शिक्षा हो र शिक्षामा लगानी गर्नुपर्छ र शैक्षिक पूर्वाधार व्यवस्थापन र शैक्षिक गुणस्तर सुधारका लागि दमक नगरपालिकाले सबैभन्दा बढी शिक्षाको क्षेत्रमा बढी लगानी गर्नुपर्छ। पूर्वाधार व्यवस्थापन सँगसँगै शैक्षिक गुणस्तर सुधारलाई पनि ध्यान दिनुपर्छ भन्ने उद्देश्यका साथ लगानी गरेका छौँ।
शिक्षा पवित्र भएकोले एवं शिक्षा सबैको आधारभूत आवश्यकता भएकाले राज्यले गर्दै आएको शिक्षामा लगानी वृद्धि गरिनुपर्ने हुन्छ। आजका कलिला बालबालिका तथा मुना यो देशका भविष्यका कर्णधार र देशका परिचय हुन्। यिनीहरूमाथि राज्यले सक्दो लगानी गरेर शिक्षा सबैको साझा बनाउनु पर्दछ। शिक्षामा लगानी गरेको कतै खेर जाँदैन, त्यो राज्यमै रहन्छ। शिक्षा राज्यको अमूल्य सम्पत्ति हो भन्ने कुरालाई ख्याल गरिन पनि आवश्यक छ।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा